फाइनल्ली गाइज कर्णालीको पुलमा इन्ट्री भइसकेको छ, तपाईँले देखिरहनु भएको छ राइट here है, राइट now यी कर्णाली पुल लम्बाइ 500 मिटर किसिम केबुल स्टेट ब्रिजमा छौँ यतिखेर हामी दर्शक महानुभावहरू। ल हेर्नुहोला टाइप केबल स्टेट ब्रिज। जाउँ है जाउँ, अब भर्खर सेकेन्ड गाडी पनि आयो, अब गफ गर्दै गर्दै अगाडि बढ्ने हो guys. Finally we reach कर्णाली पुल। ल जाउँ दाजु, अब गफ गर्दै कति मिनटमा गफ गर्दै पर पुगिँदो रहेछ, भिडियो पनि बन्दै जान्छ।
ल ल ल ल ल ल ल ल
हामी टक्क कर्णालीको पुलमा दाजु फर्स्ट टाइम होला तपाईँ पनि होइन?
ल टक्क ल। आमामा लाइफमा फर्स्टचोटि नि हौ, कहाँ कहाँ आउनु त।
पहिलोचोटि
यो सौभाग्य चाहिँ हाम्रो श्रम संस्कृति पार्टी हर्क साम्पाङले दिएको है, यसको क्रेडिट चाहिँ उहाँलाई जान्छ है।
हो। अह पक्कै पनि एकदम होइन।
हेर्नु त खतरा रहेछ नि त, खत्रै रहेछ नि त,
आमामामा यस्तो चिज त कडा रहेछ नि। अब यो त नि आउँछु भन्दा पनि आउनु पाइँदैन नि अब त।
पाइँदैन नि आमामा।
हेर्नु होला यस्तो ठाउँमा हामी फाइनल्ली आइसकेको छौँ होइन। विशेष गरी हाम्रो यात्रा भनेको चाहिँ अझै पनि कन्टिन्यू नै छ, अगाडि नै छ हाम्रो यात्रा भनेको चाहिँ गाइज के छ भने नि, हामी चाहिँ खासमा विशेष गरी दार्चुलामा रहेको त्यो तुइनलाई विस्थापित गरेर त्यसलाई झोलुङ्गे पुल निर्माणको लागि अगाडि यात्रा अगाडि बढ्दै गर्दा आज हामी कर्णाली पुलमा इन्ट्री भइसकेको छौँ। के कसो हो दाजु भन्नुहोस् त, दुई शब्द दिउँ न त।
सरहरूलाई हजुर एकदमै हजुर। यो कर्णालीको पुल चाहिँ एकदमै लामो रहेछ र यहाँ चाहिँ एकदमै पानी पनि स्वच्छ छ जस्तो लाग्यो र
ए, दुई शब्द होइन।
मौसम
हावा पनि एकदमै स्वच्छ चलिरहेको छ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ कर्णालीको पुल। हामी पूर्वको मान्छे पश्चिममा भइरहँदाखेरि चाहिँ एकदम खुसी र आभार व्यक्त गर्दछौँ। हामी त्यही माथि पनि एउटा शुभ कार्यमा हिँडेका व्यक्ति, एउटा श्रमदाताको रूपमा हामीलाई चाहिँ आफूले नै दर्जा दिनु पाएका छौँ। म श्रमदाता हुँ भनेर चाहिँ जय श्रमदान भन्न चाहन्छु लास्टमा चाहिँ हजुरहरूलाई।
एकदम। र यो लाइफमै अब पहिलोचोटि आउनुभयो होला यहाँ?
हजुर एकदमै लाइफमा पहिलोचोटि पनि हो र यो ठाउँमा चाहिँ आइपुग्छु भन्ने हाम्रो कुनै पनि काल्पनिक कुराहरू पनि थिएन, सोचेको पनि थिएन। तर एकदमै राम्रो कार्यमा चाहिँ, शुभ कार्यमा चाहिँ हामी यहाँ कर्णाली पुलमा चाहिँ आइपुगेका छौँ। अब हामी यहाँबाट चाहिँ लगभग दार्चुलाको यात्रामा जाँदै गर्दाखेरि कर्णालीको पुलमा आइपुगेका छौँ। एकदमै खुसी लागेको छ हजुर मलाई चाहिँ।
खुसी हुनुहुन्छ होइन त?
ए हजुर एकदमै एकदमै।
ल तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ आदित्य शेर्पा भनौँ। मेरो हाल घर चाहिँ सङ्खुवासभा मादी नगरपालिका वार्ड नम्बर 2।
शङ्खसभादेखि आउनुभएको?
हजुर हजुर, सङ्खुवासभाबाट दार्चुलामा पुल बनाउनका लागि हिँडेको है हजुरहरू।
हेर्नुहोस् त शङ्ख, ल हेर्नु होला
हजुरहरूलाई जानकारी गराउन चाहन्छु, दार्चुलामा पुल बनाउनको लागि हजुरहरू पनि अवश्य आउनुहुन्छ भन्ने आशाका साथ हामी पनि अगाडि अगाडि जाँदैछौँ। हजुरहरू पनि आउँदै गर्नुहोस्, प्लान बनाउँदै गर्नुहोस् है।
एकदम एकदम। र यस्तो ठाउँ हेर्न कर्णाली जस्तो पुलमा जीवनमा नसोचेको ठाउँमा हामी आइपुगेको छौँ त सुमान बापहरू। हेर्नु होला रमाइलो इन्जोय छौँ। अब तपाईँहरू आउनुहुन्छ आउनु हुँदैन त्यो थाहा छैन, तर हामी आइसकेपछि तपाईँहरूलाई पनि भिडियो मार्फत देखाउँ है भनेर चाहिँ आज मैले पनि तपाईँहरूलाई यो भिडियो बनाउन गइरहेको छु, बनाइरहेको छु। हेर्नु होला है यस्तो चिज छ, हेर यो आमा मामा मामा जीवनमै कहिले पनि यस्तो पुल नदेखेको, फर्स्ट टाइम यस्तो ठाउँमा आइपुगेको छौँ। हेर्नु होला यतापट्टि यस्तो राम्रो दृश्यहरू देखिरहनु भएको छ तपाईँहरूले, इन्जोय भइरहेछ, रमाइलो ह्याप्पी मुमेन्ट भन्छ यसलाई चाहिँ होइन। यस्तो चिजलाई चाहिँ हामीले नेपालमा यस्तो यस्तो चिजहरू पनि छ भन्ने जसले चाहिँ हामीले देखेको छैनौँ होइन, त्यो ठाउँमा पुगेको छैनौँ नि त। त्यही भएर आज चाहिँ म आइसकेको छु, यस्तो ठाउँमा इन्ट्री गरिसकेँ होइन। बबाल छ, हाम्रो टिमहरू यतातिर आउँदै हुनुहुन्छ, दिजु पनि फोटो एकदम खिच्दै आउँदै हुनुहुन्छ। हेर्नु होला है, भनिदिनुहोस् कस्तो लाग्यो यो ठाउँ?
मलाई चाहिँ एकदम खुसी लाग्छ होइन, कर्णालीको फुल होइन, यो पुल अब आउनु पाउँदाखेरि, फोटो खिच्नु आउनु पाउँदाखेरि होइन यति खुसी लाग्छ कि सायद सोचेको पनि थिइनँ होला होइन। अब यहाँ अन्त यहाँसम्म आउँदाखेरि कति खुसी हुन्छ त।
पूर्वको मान्छे होइन? ल हेर्नु होला उहाँले आफ्नो खुसी यसरी व्यक्त गरिरहनु भएको छ कि जिन्दगीमा कहिले
यस हाम्रो मानेनाज्यू नहुनु भएको भए हामी यो ठाउँमा आउनु पनि पाउँदैन थियौँ।
पक्कै पनि
उहाँको विचार र उहाँको सोचले गरेर यहाँसम्म आइपुग्यौँ त होइन त, नभए त हाम्रो टोलीहरू त आइपुग्ने होइन त।
हजुर एकदम एकदम एकदम। एत्तेरी ल हेर्नु होला यस्तो चिज, आमामामा माथि हेर्नु होला।
यहाँ एउटा
उहाँलाई फोटो, फेरि उहाँलाई फोटो, मेरो चाहिँ यही फोटो हुन्छ भिडियोमै एकदम। मेरो चाहिँ गाई यस्तो बबाल छ, राम्रो छ। उहाँ दाजु पनि अगाडि बढ्दै हुनुहुन्छ। हेर्नु होला हाम्रो गाडी यही हो, एउटा गाडी अगाडि क्रस भइसकेको छ। कर्णाली पुलमा जीवनमा पहिलोचोटि हेरेर त पानी पनि यस्तो सुन्दर रहेछ, पानी पनि सफा बगिरहेछ, आनन्द बसी बसिरहौँ जस्तो फिल हुने आनन्द छ। हेर्नु होला है, वाह कति मिनटमा चाहिँ पार गर्न सकिँदो रहेछ भनेर म बोल्दै अगाडि जाँदैछु। 5 मिनट्स भइसकेछ, 5 मिनट भइसक्यो, खिच्दैछु कान्छा म यहाँ फोटो।
हामीलाई
हामीलाई फोटो खिच्नु आफ्नै क्यामेरा काफी।
ए यहाँ हेर्नु न, यो पुलमा खिचिदिनु
ल हुन्छ हुन्छ, तपाईँको म खिचिदिन्छु। यस्तो रमाइलो ठाउँमा
खुसीले काट्यो न मजाले।
लु कता लु बस्नुहोस् त, म खिचिदिइहाल्छु तपाईँको ट्याक्क पारेर।
यो
हेर्नु होला यस्तो सफा पानी देखिरहेछ, हरियो झलललललल। आमामामामा गाइस, बवाल रमाइलो होइन। यस्तो रमाइलो ठाउँमा चाहिँ घुम्न आउँदाखेरि त आम्मामा, त्यो गाडीभित्रको त स्ट्रेस त तनाव ह्याङ त के के गनाउने सबै गायब। अब आनन्द भयो नि त यहाँ आएपछि त। आहा, अब चाहिँ दार्चुला पुगिन्छ, आनन्द मलाई भयो। दार्चुलामा भएको कामहरू पनि ट्याकटुक्क छिटै पो सकिन्छ होला अब चाहिँ। अघि त त्यो गाडीमा बस्दा जिउहरू पनि दुखिरहेको थियो, अब निको भयो। आहा, यस्तो बवाल छ कि आहा, हावापानी पनि त्यस्तै। यो कोसीको पानी झन् चिसो आइरह होला अलिअलि, कि कोसीको त बाफ आउनु पर्ने यहाँ त, तर शीतल आइरहेछ। यस्तो आनन्द छ हेर्नु होला, वाह। ल हुन्छ हुन्छ, तपाईँको कटकटमा म खिचिदिन्छु। लु भन्नुहोस्, यतापट्टिबाट भन्नुभएको? ल हस्। ल यतिखेर चाहिँ हाम्रो यहाँ नाना दिजूको चाहिँ म फोटो खिचिदिँदैछु। हाफ कि फुल? हाफ। ल फुल हो।
पुल अनि तपाईँको मोबाइल
welcome. ल हेर्नु होला, अब फेरि गफ गर्दै अगाडि बढिहाल्छु म त, ढिलो गर्दिनँ एकदम। हजुर जय माटो। ल ल ल ल हेर्नु होला, आनन्द फिल हुने रहेछ यहाँ त, बसिरहौँ जस्तो। यस्तो ठाउँमा चाहिँ हामी आउनु पाएका छौँ, एकदम खुसी। विशेष गरी म धेरै धेरै हर्क साम्पाङलाई म बधाई दिन चाहन्छु, उहाँले गर्दा आज हामी यस ठाउँमा आउन पाएका छौँ। पूर्वको मान्छे पश्चिम महाकालीसम्म पुग्ने हाम्रो अवसर मिलेको छ। यो अवसर अमर के भन्छ नि, कहिले बिर्सन नसक्ने एउटा क्षण बन्नेछ। हेर्नु होला दर्शक महानुभावहरू, हेर्नु त यस्तो ठाउँमा हामी आएको छौँ है साह्रो। ल ल यस्तो ठाउँमा ल हेर्नु होला है, आनन्द छ। यहाँ हाम्रो सरहरू पनि एकदम खुसी व्यक्त गर्दै हुनुहुन्छ। यसरी यस्तो ठाउँमा आम्मामामामामामा के हो के हो यो त लास्टै। ल ल ल है गाइसहरू, अब म तपाईँहरूमा छुटिन्छु, फेरि पनि म भेट्ने बाचाका साथ। जय माटो, जय देश, जय दार्चुला, के के अरे, जय दार्चुला। जार्दो जा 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 भन्ने पनि कस्तो यस्तो यो हावाले गर्दा जिब्रै चिप्लेको। ल है दार्चुलावासी, हामी आउँदैछौँ, फिकर not dear, हामी आइसकेको छौँ। के कसो भन्नुहोस् त?
हो, हामी आउँदैछौँ दार्चुलाको पुल बनाउनुको लागि, झोलुङ्गे पुल बनाउनुको लागि। श्रमदाता जिन्दाबाद।
जिन्दाबाद भन्दै तपाईँहरूमा छुटिन चाहन्छु। बाई बाई, जय देश।